Geometry or theorem 1. A diagonal of parallelogram divide its triangle to equal to half area of parallelogram. अब यसले चाहिँ एउटा ट्रायंगलको एरिया चाहिँ यो चाहिँ प्यारालोग्रामको आधा हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। इन प्यारालोग्राम ABCD गिभनमा है, गिभन ABCD D ABD triangle चाहिँ हामीले प्रुभ गर्नुपर्ने के छ, 1/2 half area of parallelogram ABCD बराबर हाफ हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। प्रुभ अब हामीहरूलाई दिएको के छ भने स्टेटमेन्टमा अब हामीहरूसँग दुईटा ट्रायंगल हुन्छ, यसमा ABD र BCD दुईटा ट्रायंगल हुन्छ। इन ट्रायंगल दुई ट्रायंगलमा हामी गरिरहेछौँ। फर्स्टमा हामीहरू चाहिँ AD equals to BC, AD equals to BC, यो हामी यसको रिजन के छ, opposite side of parallelogram ABCD भनेर हामीले अनि त्यसो लेख्न सक्छौँ। र हाम्रो प्यारालोग्रामको अपोजिट साइड अलवेज इक्वल हुन्छ। अनि त्यस्तै गरेर यो पनि अपोजिट साइड हो, AB equals to CD। अब AB equals to CD opposite sides of parallelogram ABCD, त्यो पनि के हुन्छ, अलवेज इक्वल हुन्छ। अब त्यसै गरेर BD equals to BD, अब यो BD diagonal हो, दुईटैको कमन हो है। कमन हो भनिसकेपछि अब हामीहरूले यसलाई कमन साइड भनेर लेख्न सक्छौँ। अब त्यसो भए हाम्रो एस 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 को कारणले गर्दाखेरि triangle ABD congruent triangle BCD congruent हुन्छ बाई एस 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 फ्याक्टबाट, एसएएस तथ्यबाट हाम्रो चाहिँ यो के भयो, कङ्ग्रुएन्ट भयो। कङ्ग्रुएन्ट भइसकेपछि कङ्ग्रुएन्ट अब एरिया अफ ट्रायंगल कङ्ग्रुएन्ट भइसकेपछि दुईटा ट्रायंगलहरू पनि जहिले पनि बराबर हुन्छ। त्यसो भएपछि हामीले एरिया अफ ट्रायंगल ABD र एरिया अफ ट्रायंगल BCD लाई हामीले जहिले पनि बराबर लेख्न सक्छौँ। अब बराबर लेख्न सकिसकेपछि यसको हामीले रिजन के दिने, being the area of congruent triangle are always equal है, यिनीहरूको एरियाहरू जहिले पनि इक्वल हुन्छ। Triangle ABD plus triangle BCD, triangle ABD plus BCD गऱ्यो भने होल ABD हो। त्यो यो दुईटालाई जोड्दा, दुईटा ट्रायंगल जोड्दाखेरि प्यारालोग्राम ABCD भन्छ। किन, पार्ट अफ होल एक्जियमबाट है। अब एरिया अफ ट्रायंगल ABD र एरिया अफ ट्रायंगल ABD राख्न पाउँछौँ, बराबर भएको कारणले यहाँ राख्न पाउँछौँ। र यसको गर्दाखेरि हामीले कति भएको थियो, ट्रायंगल अफ प्यारालोग्राम ABCD भएको थियो, फ्रम 3 एन्ड 4 बाट आयो। अब यिनी दुईटालाई जोड्न पाइयो, 2 area of triangle ABD area of parallelogram यति हुन्छ फ्रम 5 बाट। अनि यसलाई हामीहरूले डिभाइडमा लगिदिँदाखेरि मल्टिप्लाईमा छ, यहाँ डिभाइडमा लग्दाखेरि area of triangle ABD equals to 1/2 area of parallelogram ABCD भनेर प्रुभ गर्छौँ। अनि त्यसरी हाम्रो चाहिँ यो कहाँबाट आयो, स्टेटमेन्ट 6बाट आयो। Thank you.